नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकामा गाभिएको धरान 4 नम्बर वडा 10 वर्ष पुग्न लाग्दा पनि सडक सञ्जाल, खानेपानी तथा सञ्चारको क्षेत्रमा पछाडि, अन्य वडाको दाँजोमा विकासले फड्को मार्न सकेन। लागु औषध गाँजासहित दुईजना महिला पक्राउ, उदयपुर र धनकुटाबाट पक्राउ। खोलाले बगाएर एकजना महिलाको मृत्यु। ताप्लेजुङको सिदिङवा गाउँपालिका 6 मेहेलेकी 51 वर्षीय विष्णुमाया लिङदेनको खोलाले बगाएर मृत्यु। टेम्केमयिङ वडा नम्बर 6 को प्रयासमा 25 लाखको लागतमा कोटमा प्रसुति भवन निर्माण, भवन निर्माणसँगै सेवा प्रवाहको तयारी पनि प्रारम्भ। अब समाचार विस्तारमा। साबिकको पाँचकन्या गाविस तथा धरान उपमहानगरपालिकामा गाभिएपछि 4 नम्बर वडा बने पनि धरान उपमहानगरपालिका भन्दा अलग पहिचान बोकेको छ यो वडा। यो वडा उपमहानगरपालिकामा गाभिए पनि अन्य वडाको दाँजोमा विकासले फड्को मार्न सकेको छैन। विनय प्रधानको एक रिपोर्ट। धरान उपमहानगरपालिका वडा नम्बर 4 पाँचकन्या गाविसबाट धरान उपमहानगरपालिकामा गाभिएको झन्डै 10 वर्ष पुग्न लागे पनि यो वडा सडक सञ्जाल, खानेपानी तथा सञ्चारको क्षेत्रमा पछाडि रहेको छ। उपमहानगरपालिकामा गाभिए पनि यस वडामा अधिकांश सडक कच्ची छन्। खानेपानीको समस्याले सर्वसाधारण अझै शास्ति भोग्नु परेको छ भने प्रविधिको विकाससँगै सञ्चारको सुविधा समेत छैन। अहिलेसम्म यो वडामा 300 मिटर सडक मात्र कालोपत्रे बनेको छ। खानेपानीको समस्याले सर्वसाधारणको जीवन कष्टकर बित्दै आएको छ भने कृषि पकेट क्षेत्रको रूपमा लिएको यो वडामा सिँचाइको सुविधा नहुँदा कृषकहरूले कृषि सामग्री राम्ररी उत्पादन गर्न सकेका छैनन्। यति मात्र होइन, दूरसञ्चारका टावरहरू कहीँ पनि नभएकाले मोबाइलमा टावर नटिप्ने समस्या उत्तिकै छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईले धरान 4मा 3वटा समस्या भएको बताउनुभयो। राम्रो सडक सञ्जाल नहुनु, टेलिफोनको सहज पहुँच नपुग्नु र खानेपानीको समस्या भएको बताउँदै हिउँदोमा धुलाम्बे बाटो तथा वर्षामा हिलाम्मे बाटो छिचोलेर यस वडाका विभिन्न ठाउँमा पुग्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले बाढी पहिरोको समस्या भए पनि पुलपुलेसा बनाउन नसकिएको बताउँदै पुलपुलेसाहरू निर्माण नगर्दा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको बताउनुभयो। उहाँले स्वर्गीय मेयर तारा सुब्बा, कावा मेयर मन्जु भण्डारी तथा मेयर तिलक राईसँगै अहिलेका स्वतन्त्र उम्मेद्वारबाट मेयर बन्नुभएका हर्कराज राईको पालामा समेत यस्ता समस्या समाधान हुन नसकेको बताउनुभयो।
यो वडाको चाहिँ समस्यै भन्ने हो भने चाहिँ बाटो, टेलिफोन, दूरसञ्चार नै अत्यन्त समस्या हो र तेस्रोमा खानेपानी, जम्मा तीनवटा समस्याले गाँजिएको छ। धरान 4मा कालोपत्रे 300-350 मिटर मात्रै भएको छ अहिलेसम्म। अनि अरू सबै धुलाम्य बाटो, हिलाम्य बाटो, हिउँदोभरि धुलो हुन्छ, बर्खाभरि हिलो हुन्छ, अनि बाढी पहिरोले लान्छ। पुल पुलेसोहरू हामीले बनाउन सकेका छैनौँ। जस्तो माथि खाँकर डाँडा जाने ठाउँमा हामीले अधुरो फलामे पुल अहिले पनि त्यो मान्छेहरू हिँडाउन सकिएको छैन। त्यो बनाउन सकेदेखि त्यो नारे खाँकर डाँडादेखि तल्लो भेगको दानाबारीको व्यक्तिहरूलाई सजिलो हुन्थ्यो त्यो बाटो आउन। त्यो हामीले तारा दाईको पालामा सुरुवात गऱ्यौँ। मन्जु भण्डारीको पालादेखि स्थगित रहेर अहिलेसम्म त्यो हामीले सम्पन्न गरेका छैनौँ। यसपालि छुटेको 15 लाख रुपियाँ पैसा पनि त्यो केमा लाउने, पुलमा लाउने कि तटबन्धमा लाउने कि, त्यसले केही नपुग्ने भएर त्यो बजेटको पनि निर्क्योल भइसकेको छैन।
अहिले समग्र वडाको विकासका लागि उपमहानगरपालिकाले 15 लाख विनियोजन गरेको बताउँदै यति बजेटले समस्यै समस्या भएको वडामा काम गर्न समस्या भएको बताउनुभयो। 4 नम्बर वडा धरान 15 पछिको नगरकै दोस्रो ठूलो वडा हो। भौगोलिक रूपमा कठिनाई भएको यो ठाउँमा सानोतिनो बजेटले काम गर्न नै समस्या हुने र कम बजेटबाट गरेको काम नदेखिने वडा सदस्य राजेन्द्र राईले बताउनुभयो। उहाँले काम गर्न बढी बजेट चाहिने भएकाले बजेटको अभावका कारण धेरै काम गर्न नसकिएको बताउनुभयो।
4 नम्बर चाहिँ धरान उपमहानगरपालिका मध्येको दोस्रो ठुलो वडा, त्यस अन्तर्गत पनि यो भौगोलिक बनावटले पनि निकै ग्रामीण भेग भएको कारणले गर्दाखेरि यहाँनिर जति धेरै काम गरे पनि त्यस्तो देखिने ठाउँहरू चाहिँ छैन क्या। अब हामीले 20 लाख 30 लाख लगायो भने एउटा बाटोमा लगायो भने यहाँ त यही 4 नम्बर वडा कार्यालयको आसपासमा 200-300 मिटर मात्रै पिच भएको छ।
अब अन्य ठाउँहरू चाहिँ भएकै छैन। त्यसो भएको कारणले गर्दा पनि अब यहाँ चाहिँ हामीले चाहिँ काम गर्छु भनेर भनिरहँदा पनि त्यो देखिने अवस्थाहरू छैन, किनभने करोडौँको लगानीबाट मात्र सम्भव छ। केही समय हामीलाई लाग्छ। जस्तै अब क्रमगत बन्ने कुराहरू त छँदैछ, वडा कार्यालय सम्पन्न भएको छ, केही बाटोहरू चाहिँ गौरवको आयोजनाबाट पनि बनिरहेको छ र सानो सानो बाटोहरू निर्माणाधीन अवस्थामा छ।
धरान 4लाई कृषि पकेट क्षेत्रसँगै पर्यटकीय हब बनाएर धरान उपमहानगरपालिकाको आम्दानी गर्ने आधारहरू धेरै भए पनि त्यो गर्न नसकेकै कारण वडा पछाडि रहेको वडाध्यक्ष राई बताउनुहुन्छ। उहाँले हिउँदाका समयमा धुलाम्बे भएर आन्तरिक पर्यटक आउने गरे पनि वर्षातको समयमा सडक हिलाम्मे हुने, सडक सञ्जाल बन्द हुने भएकाले पर्यटन प्रवर्धनमा समस्या भएको बताउनुहुन्छ।
अब टावरको कुरा, भ्यू टावरको कुरा थियो, भ्यू टावरै बनेको भए पनि ठुलो कुरा हुन्थ्यो। अब भ्यू टावरै बनाइरहनु पर्छ भन्ने पनि छैन। धरान चारमा प्रकृतिले डाँडा काँडा दिएका छन्, ती टावर जत्तिकै छन्, त्यसलाई चाहिँ सजीसाउ बनाएर त्यसलाई व्यवस्थित गरेर हामीले ट्याक्सको रूपमा पनि लिन सकिन्थ्यो, धरानको आन्तरिक राजस्व पनि बढ्थ्यो भन्ने लाग्छ। धरान चारमा आउँछन्, हिउँदोभरि धुलो धुलो सरी भए पनि पर्यटकहरू, आन्तरिक पर्यटकहरू जान्छन्, ती डाँडा डाँडा पुग्छन्। तर जब वर्षा हुन्छ बाटो बन्द हुन्छ, पहिरो आउँछ, अनि माथिको मान्छे स्थानीय बासिन्दाहरू शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य उत्पादित वस्तुहरू बजारमा ल्याउन नसकेर त्यहीँ नै थन्किन्छन् र यताबाट जान घुम्ने जाने मान्छेहरू पनि बाटो देखेर जाँदैनन्। यसरी धरान चारमा ठुलो समस्या छ। अनि पर्याप्त रूपमा बत्ती पनि, बत्तीको पोलहरू, बत्ती बिजुलीको पोलहरू पनि हामीले पुर्याउन सकेका छैनौँ। डिमान्ड गरेको 2-3 वर्ष भइसक्दा पनि पोल तारहरू चाहिँ बिजुली अफिसले खपत गरिरहन नसकेको अवस्था छ।
वास्तवमै धरान उपमहानगरपालिका अन्य स्थानीय तहभन्दा सफा, सुन्दर र विकास भएको स्थानीय तह हो। तर उपमहानगरपालिकाको वडा नम्बर 4 र 20 अन्य वडाको तुलनामा पिछडिएको वडा हो। बजेट विनियोजन गर्दा पिछडिएको वडालाई बढी प्राथमिकतामा राख्नुपर्ने भए पनि उपमहानगरपालिकाले त्यो गर्न नसक्दा जनताले पाउनुपर्ने अत्यावश्यक सुविधाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। यसतर्फ धरान उपमहानगरपालिकाको अहिलेसम्म आँखा पुग्न सकेको छैन। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय राजारानी धनकुटामा कार्यरत प्रहरी सहायक निरीक्षक रुद्रबहादुर पराजुलीलाई 2082 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी प्रहरी बीट मौना बुदुक र इलाका प्रहरी कार्यालय राजारानी धनकुटाबाट प्रहरी सहायक निरीक्षक रुद्रबहादुर पराजुलीको कमान्डमा खटिएको संयुक्त प्रहरी टोलीले वैशाख 15 गते चौबिसे गाउँपालिका 5 बोधे स्थितबाट ना 5 ख 6157 नम्बरको ट्रकमा लोड भएको 946 किलोग्राम गाँजा, 938 बोरा र ट्रकमा रहेका व्यक्ति समेतलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय धनकुटामा बुझाई उत्कृष्ट कार्य गरेको हुँदा निज प्रहरी सहायक निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको जनाइएको छ। उदयपुर र धनकुटाबाट लागुऔषध गाँजासहित दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 8 गते इलाका प्रहरी कार्यालय भेडेटारबाट चेकजाँचमा खटिएको प्रहरी टोलीले धनकुटाको साँगुडीगढी गाउँपालिका 6 भेडेटार स्थितमा प्रदेश 102 001 च 4480 नम्बरको यात्रुवाहक गाडीमा सवार रहेकी धनकुटाको शहीदभूमि गाउँपालिका 7 की 26 वर्षीय लक्ष्मी राईलाई लागुऔषध गाँजा 51 किलोग्रामसहित पक्राउ गरेको हो। त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा उदयपुरको त्रियुगा 9 की 41 वर्षीय शिवमाया लुङ्गेली मगरलाई लागुऔषध गाँजा 810 ग्रामसहित पक्राउ गरेको हो। त्यस्तै मोरङ र झापाको विभिन्न स्थानहरूबाट लागुऔषध गाँजासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 8 गते लागुऔषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले मोरङको विराटनगर महानगरपालिका 15 स्थितबाट मोरङको सुन्दर हरैचा नगरपालिका 10 का समेन दर्जी र 22 वर्षीय निखिल रम्तेलाई ब्राउन सुगर 1 ग्राम 330 मिलिग्राम सहित पक्राउ गरेको हो। त्यस्तै गरी प्रहरी चौकी ढाँगनडुब्बाबाट खटिएको प्रहरी टोलीले झापाको झापा गाउँपालिका 4 का 22 वर्षीय अनुरोध ताजपुरिया र 19 वर्षीय कुबेर कुमार ताजपुरियालाई 800 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो भने लागुऔषध नियन्त्रण ब्युरो काकरभिट्टाले झापाको मेचीनगर नगरपालिका 6 स्थितबाट मेचीनगर नगरपालिका 7 इटाभट्टाका 25 वर्षीय घनश्याम माझीको साथबाट ब्राउन सुगर 760 मिलिग्राम फेला पारी नियन्त्रणमा लिएको हो। ताप्लेजुङको सिद्युङ्गा गाउँपालिका 6 मेहेलेकी 51 वर्षीय विष्णुमाया लिङ्देनको खोलाले बगाएर मृत्यु भएको छ। जेठ 8 गते दिउँसो फावा खोला तर्ने क्रममा खोलाले बगाउँदा 150 मिटर टाढा लिङदेन मृत अवस्थामा फेला परेकी थिइन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय तेल्लोकबाट खटिएको प्रहरी टोलीले सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल ताप्लेजुङ पुर्याएको थियो। टेम्के मयुङ वडा नम्बर 6 को प्रयासमा 25 लाखको लागतमा कोटमा प्रसुति भवन निर्माण गरिएको छ। भवन निर्माणसँगै सेवा प्रवाहको तयारी पनि प्रारम्भ भएको छ। वडाध्यक्ष सूर्यप्रसाद नेपालका अनुसार सङ्घीयता कार्यान्वयनसँगै साबिकको 1 नम्बर वडालाई विभाजन गरेर 2 वडा बनाइएकाले आधारभूत संरचना नभएका स्थानमा स्वास्थ्य सेवा विस्तारका लागि भवन निर्माण गरिएको जनाइएको छ। भवन बनेपछि प्रसुति सेवा लिनका लागि घण्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर जिल्ला अस्पताल लैजानुपर्ने बाध्यता अन्त्य हुने वडा सदस्य प्रेमकुमारी श्रेष्ठले बताएकी छन्। अब खेल खबर। धरान बास्केटबल सङ्घको आयोजनामा भएको 10औं बास्केटबल ट्यालेन्ट हन्ट तथा प्रशिक्षण सम्पन्न भएको छ। गत वैशाख 3 गतेदेखि धरानस्थित रङ्गशालाको इन्डोर बास्केटबल कोर्टमा सञ्चालन भएको प्रशिक्षण क्याम्पमा 50 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। सङ्घले बास्केटबल खेलको विकास र नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्यले विगत 13 वर्षदेखि नियमित रूपमा ट्यालेन्ट हन्ट तथा प्रशिक्षण क्याम्प सञ्चालन गर्दै आइरहेको जनाएको छ। विशेषतः एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी कार्यक्रम आयोजना गरिए पनि यस वर्ष कक्षा 4 सम्मका विद्यार्थीहरूले समेत सहभागिता जनाएका थिए। क्याम्पमा सहभागी उत्कृष्ट खेलाडीहरूलाई धरानका विभिन्न कलेजमा छात्रवृत्तिका लागि सिफारिस गरिने सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीले जानकारी दिनुभयो। समापन कार्यक्रमका अध्यक्ष सुवेदी र मुख्य प्रशिक्षक विकास चामलिङ राईले सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। यसअघि सम्पन्न 9 ट्यालेन्ट हन्टमा सहभागी भएका करिब 2 दर्जन महिला तथा पुरुष विद्यार्थी अहिले धरानको मेघा हिमालयन कलेज र डिपो स्कुलमा कक्षा 11मा अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई कक्षा 11 र 12मा छात्रवृत्ति प्रदान गरिएको सङ्घले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकामा गाभिएको धरान 4 नम्बर वडा 10 वर्ष पुग्न लाग्दा पनि सडक सञ्जाल, खानेपानी तथा सञ्चारको क्षेत्रमा पछाडि, अन्य वडाको दाँजोमा विकासले फड्को मार्न सकेन। लागु औषध गाँजासहित 2 जना महिला पक्राउ, उदयपुर र धनकुटाबाट पक्राउ। खोलाले बगाएर एकजना महिलाको मृत्यु। ताप्लेजुङको सिदिङवा गाउँपालिका 6 मेहेलेकी 51 वर्षीय विष्णुमाया लिङदेनको खोलाले बगाएर मृत्यु। टेम्केमयुङ वडा नम्बर 6 को प्रयासमा 25 लाखको लागतमा कोर्टमा प्रसुति भवन निर्माण, भवन निर्माणसँगै सेवा प्रवाहको तयारी पनि प्रारम्भ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।